चुप लाग्नु न साथी हो, मेरो प्यारो दाजुभाइ। तपाईँको फेक भारतीय सुदन गुरुङ यही हो, फेक भारतीय सुदन गुरुङ है। म नेपालको छोरो हो, मलाई भारतीय भन्ने काम नगर्नु होला। कुनै मिडिया, कुनै व्यक्तिले मेरो प्रतिष्ठानमा, मेरो डिग्निटीमा प्रहार गर्ने काम चाहिँ नगरिदिनु प्लिज है। म एउटा मात्र झन्डाको मुनि छु अहिलेसम्म, त्यो मेरो देशको झन्डा हो। कहिले भारतीय भनेको छ, कहिले के भनेको छ, कहिले के भनेको छ, कहिले बारबारा फाउन्डेसन, कहिले के, कहिले फ्री टिबेट भन्छ, कहिले चाइनिज भन्छ। हो देख्छ आँखा त्यस्तै छ, तर त्यही पनि होइन लडेर त रहेको छु नि त। हामीहरू सबैजना टिमहरू यत्रोजना भाइ बहिनीहरू लड्नु भएको छ। हजुरको यहाँ शहीद, हाम्रो वीर शहीदहरूको परिवार यहाँ हुनुहुन्छ, उहाँहरूको रगत यहाँ अझै छ। यो मेरो अर्को ज्याकेट हो जुन चाहिँ रगत ताम्मे भएको हो। हेर्नुहोस्, तपाईँहरू हेर्नुहोस् यहाँ, ए ल हेर्नुहोस्, देख्छ कि देख्दैन? हेर्नेको कुरा होइन, तपाईँहरू सुन्नुहोस्, तपाईँहरू सुन्नुहोस्। बानेश्वर चोकमै थियो, बानेश्वरको चोकमै थियो हामीहरू पनि है, बानेश्वरको चोकमै थियो है हामीहरू सबैजना है, बानेश्वरको चोकमै थियो हामीहरू पनि है। तपाईँको पछिपल्ट जब यत्रो भएपछि हामीहरू चाहिँ अब भित्र नगर नगर भन्दा भन्दा मरिहत्ते भएर तपाईँको यो पार्टीको मान्छेहरूले गरेर हामी चुप लागेर बसेको। हामी पछिबाट मुनि झरेको, थाकेर झरेको होइन, थाकेर झरेको है। जस हजुरहरू म भन्छु होइन, म भन्छु हजुर सबैजनालाई, सुरुवात सबै युवाहरू र हजुरहरूले नै गरेको, तपाईँहरूले नै गरेको, मैले गरेको होइन। मैले सबै ठाउँबाट भनिरहेको छु कि मैले गरेको होइन।
होइन भने किन अहिले
बोल्न दिनु न, पीडितको पक्षबाट तपाईँ बोल्न आउनुभयो, तपाईँ बोल्न आउनुभयो।
भन्नु त हजुर, भन्नु त।
तपाईँहरू बोल्ने बेला हामी यत्रो चाहिँ नि 3 दिनसम्म चाहिँ नि क्रान्ति हुँदा आउनु भएन। तपाईँहरू कोही नबोले सुन्न दिनु पहिला। हामी कसको पीडित हाम्रो गोली लाएर बसेको छ, त्यसभन्दा पछाडि तपाईँले प्रतिकार के गर्ने अनि पछि गर्नु होला। अहिले आवाज सुन्न दिनु। उहाँले हाम्रो आवाज बोलिरहनु भएको छ, उहाँ शान्ति नदिने गइरहनु भएको छ।